दर्शकबिन, सागरले भने कान्छी त्यहाँ काम गर्न गएकी थिइन् र दर्शकबिन त्यो सरलाई भने उनले पानी दिन लागेकी थिइन्। दर्शकबिन, त्यहीँ सागरले गएर कान्छीलाई एक झापड हानेका छन्। दर्शकबिन, अब सागरले कान्छीलाई के छोड्लान् त? आउनुहोस् आजको भिडियोमा रहेर चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, कान्छी सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो नाम र आफू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने सागर निकै नै रिसाएका छन् कान्छीप्रति। कान्छीले भने भनेको नमानेपछि कान्छी अन्त सल्केको कुरा सागरले थाहा पाए। तर दर्शकबिन, कान्छी भने सल्केकी होइनन्, उनी काम गर्न गएकी हुन् घरमा कसैलाई थाहा नदिएर। दर्शकबिन, यता सागरले अब म आफै चेक गर्छु कान्छी कहाँ जान्छ भनेर अब भन्छन् र दर्शकबिन आफू गए जस्तो गर्छन्। तर दर्शकबिन यता लुकेका हुन्छन् र कान्छी भित्रबाट उठेर जान थाल्छिन् र सागर पनि पछि पछि हुन्छन्। र दर्शकबिन, कान्छी भने त्यहाँ घरमा जान्छन् काम गर्ने घरमा र दर्शकबिन उता सागरले देखिरहेका हुन्छन्। त्यतिकैमा भने उनका काम गराउने सर भने त्यहीँ हुन्छन्। फोन गरिरहेका बेला उनी पनि भित्र जान्छन्। अब भने सागरको मनमा नराम्रो विचार जान्छ, कान्छीले पनि यतिसम्म गर्न सक्छ भन्ने मैले सोचेको पनि थिएन भनेर सोचिरहन्छन् र गएर दर्शकबिन कान्छीको गालामा एक झापड हान्छन्। दर्शकबिन, कान्छीले म काम गर्न आएको हुँ, तपाईँहरूले जस्तो सोच्नुभयो त्यो कुनै होइन, त्यो सब गलत सोच्नु भएको छ भनेर सम्झाउँदा सागर र कान्छी मिलेर बस्न सक्छन् भन्दै बिदा माग्छु। धन्यवाद।